प्रभु धन्यवाद तपाईँलाई, सबै कुरा सेवा समय तपाईँको हातमा राख्छु, आशिष अगुवाई माग्छु ख्रीष्टको नाममा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई सर्वप्रथम धन्यवाद, ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। आमेन। सारा संसारबाट आउनुभएका आदरणीय मण्डली परिवारलाई धन्यवाद, उहाँलाई हामी ताली बजाएर धन्यवाद दिउँ। सबैको प्रार्थना कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ र आज हामीलाई यसरी साप्ताहिक सङ्गतिमा हामीलाई भेला गर्नुभएको छ। आमेन।
आमेन।
र ख्रीष्टको नाममा सम्पूर्ण आदरणीय मण्डली परिवारलाई म जय मसीह भन्छु। र आज सातौँ दिन, छैटौँ दिन पुरा हिजो गरेर आज सातौँ दिनमा हामी सबातको वचन हामी थोरै हेर्नेछौँ। प्रस्थानको पुस्तकबाट हेर्नेछौँ 8मा। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
कसलाई? यो सबात दिनलाई, सातौँ दिनलाई चाहिँ परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो, पवित्र दिनुभयो, पवित्र गरिदिनु भयो, होइन?
आशिष दिनुभयो।
अनि उहाँले पनि विश्राम दिनुभएको कुराहरू छ। र आज हामीले पनि यो आज्ञालाई एउटा आज्ञा हामीले पालन गरेका छौँ। र यसरी हामी टाढामा आज धेरै अरू पनि आउनुपर्ने थियो, 4-5 जना आज आउने कुरा थियो, आउनु भएन। परमेश्वरलाई धेरै धन्यवाद, होइन? हामी यहाँ रेडी भएका थियौँ, खानासाना सबै हामी रेडी गरेका थियौँ, खानासाना पकाएर, तर उहाँहरू आउनु सक्नु भएन, के कारणले आउनु भएन थाहा भएन। परमेश्वरलाई धन्यवाद, यहाँ आज 4-5 जना आउनु सक्नु भएन, उहाँको परमेश्वरको नै महिमा होस् है। त्यसले गर्दाखेरि आज विश्रामको लागि हामी यसरी भेला भएका छौँ धरानबाट, यहाँ गाउँठाउँबाट, होइन? किन उहाँले विश्राम लिनुभएको थियो, त्यही कारण त हामीले सबै काम छोडेर, सबै कुरालाई हामी छोडेर के गरेका छौँ, यहाँ सबात दिनको लागि अथवा पवित्र हुनको लागि, होइन, हामी विश्राम लिनको लागि यहाँ हामी भेला भएका छौँ। आमेन।
आमेन।
हामीले सबै कुरा गरिसक्यौँ, गीत भजन गाइसक्यौँ, सबै कुरा गऱ्यौँ, परमेश्वरलाई महिमा होस्। र यहाँ जसरी 6 दिनलाई तिमीहरूले याद राख्नु है, सातौँ दिनलाई भन्नुभयो 6 दिन तिमीहरूले काम गरेर 7 दिनलाई तिमीहरूले याद गर्नु भन्नुभएछ परमेश्वरले। आज त्यही याद गरेको हामीले है। र हामी सबैलाई उति नै आशिष मिलेको होस्। आमेन।
आमेन।
परमप्रभुलाई धन्यवाद होस्। र सबात दिनको वचनले कतिको आज शनिबार चर्च जाने बानी हुँदैन, बिर्सिने बानी हुँदैन, त्यो नराम्रो कुराहरू। हामी त्यो चर्च गयौँ भने के हुने रहेछ, हाम्रो जीवनमा श्राप मिल्ने रहेछ, हामी पवित्र हुँदैन रहेछौँ, होइन? हामीले विश्राम लिएको हुँदैनौँ। हामीले कमाउने कमाउने पैसा पैसा व्यापार व्यापार भन्छौँ, तर केही न केही हुन्छ भरै, होइन? केही आशिषमा नै हुँदैन। यहाँ हाम्रो भाइले अनुभव गर्नुभएको छ, यहाँ अटो चलाउनुहुन्छ, उहाँ भाइले अस्ति एकचोटिमा अनुभव गर्नुभएको छ, उहाँले पैसाको लोभ गर्नुभयो, कति हानि भयो, कति नोक्सानी भयो, कस्तो कस्तो घटनाहरू घट्यो। अनि उहाँदेखि त्यो दिनदेखि अनि उहाँ कहिले पनि शनिबारको दिन उहाँले टुटाउनु भएको छैन। आमेन।
आमेन।
हो, साँच्ची नै आज बाइबलले भन्छ नि त, तिमीहरू पवित्र हुनेछौ, आशिष पाउनेछौ भनेर नि। त्यसले गर्दाखेरि ढिलो पनि नगर फेरि भन्छ। हामीले यर्मिया पुस्तक हामीले हेऱ्यौँ भने तिमीहरूले सङ्गति गर के नगर, ढिलो पनि नगर। जसले ढिलो गर्छ भने तिनीहरूको जीवनमा के आउँछ, श्राप आउँछ भन्छ बाइबलले है। त्यसले गर्दा हामीले ठिक समयमा हामीले उहाँको महिमा गर्नुपर्छ र हामी आशिषमा हुन्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद। यो छोटो सबातको वचन म यहीँ नै राख्नेछु र आजको आराधनाको सेवाको वचन म थोरै भन्नेछु। फेरि आज प्रभुभोज पनि छ, त्यसले गर्दाखेरि आराधना सेवाको जीवित वचन चाहिँ म यहाँ यौना पर 3 यौना है, सुसमा यौना होइन, पछाडिको यौना, योहन्ना, पहिलो योहन्नाको 2को, म थोरै माथि हेर्नु, 2:28। पहिलो योहन्ना पर लास्टमा 3 यौना छ नि। अब पहिलो यौनाको 2:28 को माथि शीर्षकमा लेखेको छ। आजको वचनको शीर्षक के छ? परमेश्वरका बालकहरू भनेर। आमेन।
आमेन।
आजको आराधना सेवाको वचनको शीर्षक के छ? परमेश्वरका बालकहरू, हैन? हामी प्रभु येशूलाई विश्वास गरेपछि हामी के हुने रहेछौँ? बालक हुने रहेछौँ। हामी बालक जस्तो भएर जिउनु पर्दो रहेछ।
हामी बालक जस्तो भएर येशूसँग हामी हिँड्नु पर्दो रहेछ। अब येशूलाई देख्दैनौँ, कसरी हिँड्ने त भन्दाखेरि वचनलाई हामीले अध्ययन गर्ने अनि वचन अनुसार हामी हिँड्ने। वचनले हामीलाई के गर्न सिकाउनु भएको छ त्यही कुरा गर्ने। आमेन। केही कुरा नगर भनेपछि हामीले गर्नु हुँदैन।
आमेन।
केही कुरा खा भन्नुभएको छ खानुपर्छ, तर नखा भन्ने कुरा हामीले खानु हुँदैन। यो चाहिँ के त एउटा बालक जस्तो होइन। बच्चालाई हामी अहिले धप्कायौँ भने यहाँ अहिले नातिले यहाँ यो टेबल पुरा तान्नु खोज्दैछ, यहाँ हामीले हप्काएर उपर राखेको छौँ नि होइन, ऊ सतर्क भएर बसिरहेको छ। त्यसरी नै आज परमेश्वरको जनहरू पनि हामी बालक जस्तै हुनुपर्दो रहेछ होइन। उहाँको वचनमा जस्तो वचनले हामीलाई सिकाउनु भएको छ त्यो चाहिँ हामीले सिक्नुपर्ने, गर्नुपर्ने, पालन गर्नुपर्ने मलाई लागेको कुरा है। र म पनि एउटा बालक जस्तो एउटा मेरो हृदय, म बालक जस्तै एउटा व्यक्तिमा सानै बच्चादेखि नै म जवान भएँ, म विवाह भएँ, तर विवाह भएर गएर पनि मैले बुढी भएँ, मैले अब 60 वर्ष पुग्न आँटिसकेँ होइन। तर पनि अझै मेरो स्वभावहरू, मेरो कति कुराहरू मेरो बालक जस्तै छन्। मेरो छोरा यहीँ छ, छोराले मलाई बारम्बार मलाई भन्छन्, तपाईँ बालक जस्तै हुनुहुन्छ मम्मी, तपाईँ बच्चा जस्तै हुनुहुन्छ होइन। उसको ड्याडी मरेर गयो, ड्याडी मर्दाखेरि बहिनी मरेर गयो, त्यतिर मलाई यति साह्रो पीडा भयो, यति साह्रो पीडा भयो, मेरो आँखाबाट आँसु कहिले पनि ओभानो मेरो आँखामा आँसु हुँदैन थियो होइन। स्कुल जान्थ्यो, स्कुलबाट आउँथ्यो, मेरो आँखा भरिएको हुन्थ्यो आँसुले होइन। अनि एक दिन मलाई यस्तो गाली गर्ने छोराले, तपाईँ बालक जस्तै हुनुहुन्छ मम्मी, तपाईँ बच्चा जस्तै हुनुहुन्छ मम्मी होइन, तपाईँ मम्मी हो, मम्मी जस्तो हुनु होइन, ठुलो मान्छे तपाईँ, तपाईँ बच्चा होइन मम्मी, तपाईँ बालक होइन मम्मी, तपाईँ ठुलो मान्छे हो, तपाईँ मेरो मम्मी हो, मलाई जन्माउने तपाईँ मेरो मम्मी हो होइन। तर किन यसरी गर्नुहुन्छ, यस्तो व्यवहार किन गर्नुहुन्छ बच्चा जस्तो बालक जस्तो भनेको मेरो छोराले मलाई बारम्बार मलाई गाली गरेको त्यो चाहिँ अहिले आशिष मिलेको छ। आमेन। किन बाइबलले भन्दो रहेछ नि, परमेश्वरका तिमीहरू के हौ, बालकहरू हौ होइन।
आमेन।
अझै पनि मेरो स्वभाव कति मेरो बालक जस्तै छ, किन बच्चाले भन्छ तिमीहरू बालक हो, त्यो वचन चाहिँ ठ्याक्कै जीवन मिलेको रहेछ कि होइन। पछि मैले बाइबल पढ्दै लगेँ, ओहो यो मेरो स्वभावहरू, यो मेरो बोलीहरू, मेरो हृदयहरू त एकदमै बच्चाको जस्तो त मेरो परमेश्वरलाई मन पो पर्ने रहेछ। आमेन, हालेलुया। ताली बजाएर परमेश्वर धन्यवाद होइन। उहाँले एउटा मन पर्ने एउटा जीवन, एउटा मन पर्ने एउटा हृदय, एउटा मन पर्ने एउटा बोली पनि के त बालक जस्तो होइन। त्यो बालकहरू हो भनौँ, हामीहरू हो, हामी एक मात्रै बालक मात्रै भन्नुभएको छ, हरू भनेपछि हामी सारा संसार ओल ओ राष्ट्र नै हामी के हौँ, बालकहरू हौँ।
सबै बालकहरू
कसलाई विश्वास गर्ने? येशूलाई विश्वास गर्ने।
येशूलाई गर्ने।
र येशूको वचनमा जीवन चाहिँ हामी के हौँ, बालकहरू हौँ।
बालकहरू।
तर येशूलाई विश्वास नगर्नेहरू चाहिँ वृद्ध हौँ होइन। उहाँहरू आखिर जीवन पाउनुहुन्न। यहाँ ठुलो मान्छे ठुलै हुन्छ, सानो मान्छे सानै हुन्छ। तर प्रभुको वचनमा चाहिँ भन्दछ, म 100 वर्ष बाँचे तापनि म के छु प्रभुको अगाडि? बालक। म के छु? बच्चा छु।
बच्चा छु,
म के जान्दछु त? जान्दिनँ।
जान्दिनँ।
जति मलाई सिकाउनुहुन्छ मेरो स्वर्गको मेरो बाउले सिकाउनुहुन्छ, मेरो पवित्र आत्माले मलाई सिकाउनु भयो, त्यति नै जान्दछु। आमेन।
आमेन।
मलाई सिकाउनुहुन्न, म जान्दिनँ। मलाई दिनुहुन्छ म खान्छु, मलाई दिनु म खान्न। यो बालकले खानु सक्छ त? सालुमले खानु सक्छ त? सक्दैन। हामी खुवाइदियो भने ऊ खान्छ, ऊ अगाउँछ कि होइन? हो बालक छ, ऊ बालक, उसको सेवा हामी कति गर्छौँ होइन? उसलाई हामीले कति केयर गर्छौँ? हो त्यसरी हाम्रो परमेश्वरले हामीलाई केयर गर्नुहुन्छ। आमेन।
आमेन।
उहाँको भय मान्ने, उहाँको डर मान्ने, उहाँको वचनमा हिँड्नलाई यसरी केयर गर्नुहुन्छ। मैले पवित्र आत्मा पाएँ 2002 बेला मैले पवित्र आत्मा पाएँ। अनि एकदमै भिजेँ म, पवित्र आत्मा भिजेँ, चुर्लुम्मै म डुबेको थिएँ, चुर्लुम्मै डुबेको थिएँ। म एउटा प्रेयर टावरमा गएँ, एकजना आमाले कति वर्ष अगुवा आमाले मलाई भन्नुभयो, उहाँ चाहिँ ढोका उभिराख्नु भएको थियो। म चाहिँ यस्तो कुना गरेर पुरा डान्स गर्दै थिएँ, पुरा मेरो लुङ्गी खुस्किने गरेर डान्स गर्दै थिएँ, गर्दै थिएँ। डान्स गरिसकेपछि त्यो आमा त उहाँ त्यत्रो मान्छे भिडबाट कहाँबाट आएर मेरो कानमा सुटुक्क मलाई भन्नुभएको, मरियम बहिनी तपाईँ त प्रभुको प्रेममा चुर्लुम्मै डुब्नु भएको रहेछ, उहाँको मायाको सागर त चुर्लुम्मै डुब्नु भएको रहेछ मरियम बहिनी, मलाई खुसी लागेर आयो, हामी त कति वर्षको हामी विश्वासी, हामी डुबेकै छैन भन्नुभयो। मलाई सुटुक्कै मेरो कानमा आएर भन्नुभयो। मेरो आँखा चाहिँ बन्द थियो, म छक्कै परेँ, के हो चुर्लुम्मा भनेको, के हो डुब्नु भनेको होइन, के हो पवित्र आत्मा भनेको। अब भर्खरको विश्वासी छु, 6 7 8 9 महिना हुँदैछ भर्खर विश्वास गरेको, अनि बत्तिसमा लिएको पनि होइन, तर प्रभुको वचनभित्र रहनु रहेछ। आमेन होइन।
आमेन।
प्रभुको आज्ञालाई पालन गर्नु रहेछ, प्रभुको वचन हामी सम्झना गर्नु रहेछ। जब उहाँको वचन हामी सम्झिन्छौँ भने हामीलाई पाप गर्नु मन लाग्दैन। आमेन।
आमेन।
हामीलाई पाप गर्न आउँदैन। जब उहाँको वचन बिर्सिन्छौँ नि अनि हामीलाई पाप गर्नु आउँछ, डाहा गर्नु आउँछ, रिस गर्नु आउँछ, क्रोध गर्नु आउँछ, बदनाम गर्न आउँछ, उसलाई खिसी गर्न आउँछ, टिउरी गर्न आउँछ होइन। उसले गरेको कुरा केही पनि आफूलाई मन पर्दैन होइन। जाँड खानु मन लाग्छ, रक्सी खानु मन लाग्छ, चुरोट खानु मन लाग्छ, व्यभिचार गर्नु मन लाग्छ, चोर्नु मन लाग्छ, ढाँट्नु मन लाग्छ, यी सबै झुट्टो बोल्नु मन लाग्छ। तर होइन, पवित्र आत्माको हामीसँग बास हुनुहुन्छ भने र उहाँको वचन हामीसँग छ भने त्यस्तो पाप गर्नु हामीलाई आउँदै आउँदैन। आमेन।
आमेन।
नआओस् भन्नु, नआओस् होइन, त्यो पाप गर्नु नआओस्, हाम्रो जीवन नलगाओस् होइन।
नआओस् भन्छु।
किनकि यी बालकहरू, यी बालकले पाप गर्छ त?
गर्दैन।
गर्दैन नि। हो, त्यसले गर्दाखेरि हामी पनि बालक येशूमा र बालक भएर जिउनु चाहिँ असल कुरा छ, मलाई लागेको कुरा है। र 28ले भनौँ, साना बालकहरू उहाँमा रहिरहौ ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा महिमित होस् र उहाँको आगमन उहाँको सामुन्ने हामीलाई शर्माउनु नपरोस्। आमेन, हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद। उहाँको आगमन हुँदाखेरि हामी बालक जस्तो भएर अहिले जिएका छौँ भने, बालक जस्तो भएर अहिले यसमा हामी हिँडेका छौँ भने हामी दोस्रो आगमन हुँदा के हुँदैन अरे? शर्मा पर्दैन। आमेन, हालेलुया।
हालेलुया।
शर्मामा हामी पर्नु पर्दैन, लाजमा पर्नु पर्दैन। येशू ख्रीष्ट हाम्रो दुलहा हामीलाई लिन आउनु हुँदाखेरि, आगमन हुँदाखेरि हामी शर्मिनु परेन। किन शर्मिनु परेन भन्दाखेरि हामी बालक जस्तो भएर उहाँसँग जिएको कारणले गर्दा, उहाँको वचनमा हिँडेको कारणले गर्दा हामीलाई आफ्नो महिमामा आफ्नो दुलहीले लिएर जानुहुन्छ। हालेलुया।
Yeah.
है, कति राम्रो कुरा, कति असल कुरा। त्यसैले म जतिखेर पनि क्षण क्षणको मेरो जीवनलाई म प्रभुमा राखिरहन्छु। कतै गल्ती गरेँ, कतै गलत बोलेँ, कतै गलत कुरा खाएँ, कतै गलत कुरा भेटी चलाउँदैछु प्रभु, यति थर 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 काम छु म, होइन? एउटा बालक, होइन, बालकहरूले गल्ती गरेर हामीले घप्पायौँ भने कति काम छ तिनीहरू। यो थुरथुरी मुथ्यो, थर थरथरे पिसाब झार्थ्यो मेरो छोराले। ए जब गल्ती गर्थ्यो नि टेर्दैन थियो भने हान्थे, ब्ल्याङ्की ब्ल्याङ्क हान्थे, सबैले कट्टु मुथ्यो। अनि किन डरले मुतेको हो नि त, होइन? ऊ बालक हो नि त, होइन? हो, त्यसै नै आज परमेश्वर वचनले पनि हामीलाई थरथरी बनाउनुहुन्छ। उहाँको वचन हामीलाई हेर्नेलाई, है, उहाँको वचनलाई याद गर्नेको लागि है। र शर्ममा हामी कोही पनि पर्नु नपरोस् है। 29ले भनौँ, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस्। आमेन।
आमेन।
कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ अरे। आमेन, हालेलुया। ताली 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 परमेश्वरलाई। कहाँबाट जन्मेको अरे?
परमेश्वर,
परमेश्वरबाट
हो, परमेश्वरबाट जन्मेकोले के गर्दो रहेछ? प्रभुको आज्ञालाई पालन गर्ने रहेछ, हो कि होइन? यहाँ बुझिन्छ बुझिँदैन वचनले? धार्मिक भनेको के हो? धर्मी भनेको, धार्मिक भनेको जसले परमेश्वर वचन ठ्याक्कै पालन गर्छ, हिँड्छ, त्यो चाहिँ धार्मिक व्यक्ति हो, होइन? वो वचन हेर्ने र त्यो व्यक्तिले मात्रै कसले चाहिँ पालन गर्नु सक्दो रहेछ?
परमेश्वरबाट जन्मेको
परमेश्वर जन्मेकोले मात्रै रहेछ। सबैले हो त?
होइन,
कति ब्याकसाइड हुन्छन्, कति के हुन्छ, कति यसलाई छोडेको हुन्छ, कति दुनियाँलाई पर जीवन जिएको हुन्छ। हामीले चिन्ता गर्नुपर्ने रहेछ र छैन। वचनले ढुक्कै, होइन? किनकि परमेश्वरबाट ऊ जन्मेको होइन रहेछ नि त, होइन? त्यसले त उसले के गर्नु सकेन? पालन गर्नु सकेन, प्रभुलाई पछ्याउनु सकेन, म सकिनँ, म जीवन जिउन सकिनँ, उसँग आज्ञाकारीमा हुन सकिनँ, किन प्रभुबाट जन्मेकै म होइन रहेछु नि त, होइन? त जसले परमेश्वर धार्मिकबाट जन्मेको छ भने त्यसले के गर्दो रहेछ? हरेक परमेश्वरबाट जन्मेको के अरे उहाँको
मार्ग
वचन।
धार्मिकतामा हिँड्छ। धार्मिकता हिँड्ने के? उहाँको वचनमा हिँड्छ। आमेन। उहाँको वचनलाई पालन गर्छ, उहाँको वचनलाई भङ्ग गर्दैन कहिले पनि।
आमेन।
जस्तो सुकै अवस्था होस्, छोराछोरी मरेर जाओस्, चाहे विधवा होस्, चाहे श्रीमान श्रीमती मरेको होस्, चाहे सबै सखाप होस्, अयुबको जस्तो जीवन नि। अयुबले कसरी जिउनु भयो? हो, अयुब पनि एउटा कोबाट जन्मेको? परमेश्वरबाट जन्मेको व्यक्ति रहेछ, हो कि होइन? अन्त उहाँ जिउन सक्नुभयो त भने आज हामी पनि त्यस्तो समस्या आउँदा हामी जिउन सकौँ। आमेन।
आमेन।
हामी परमेश्वरबाट जन्मेकोले मात्रै आज्ञा पालन गर्न सक्ने रहेछ र ऊ मात्रै स्वर्गमा जान सक्ने रहेछ। हामी जोकै स्वर्गमा जाने हो र?
होइन,
होइन नि। आज्ञा पालन गर्ने त्यही त बोलाएको धेरै छ, तर चुने कति अरे? थोरै, होइन? चुनेको थोरै, बोलाएको धेरै छ नि। ओ आराधना प्रशंसा त सङ्गति कति हो, कति मान्छे लाखौँको भिडमा, हजारौँको भिडमा सङ्गति भइरहेको छ, पवित्र आत्माको हिलिङ पुरा भइरहेको छ, होइन? तर परमेश्वरबाट जन्मेकोले मात्रै हामीले उहाँको के गर्न सकिन्छ? धार्मिकता हिँड्न सकिन्छ र हामीले जीवन प्राप्त गर्न सकिन्छ है। त्यसले गर्दा त्यस्तो कुरा हामीले गुनासो गर्ने कुरा छ, म निर्धक्क छु। साँच्ची नै म यौना जस्तै लाग्छ घरिघरि त। त्यो यौना त्यस्तो डुङ्गा, त्यो जहाज उथल पुथल हुँदाखेरि पनि ढुक्क निदाउनु भयो नि, म पनि ढुक्क निदाउने मान्छे हुँ। अस्ति यति साह्रो डराउनु भयो दुईजना, तर म चाहिँ ढुक्क प्रार्थना गरेको गरेँ कि मेरो आँखै खोलिनँ, आँखा बन्दको बन्द। त्यो भिड छ कि पहरा छ कि मलाई के मतलब, कर्णाली हो कि जर्नाली हो कि जेसुकै होस्, आँखा बन्द छ, प्रार्थना गरेको गरेकै कि भोस्सो निदाएको निदाएको मस्त, होइन? जहाँ गाडी झर्ने बेला त्यहाँ मात्रै आँखा खोल्ने हो, नत्र आँखा बन्दको बन्दै हो, होइन? परमेश्वरको महिमा देख्दैछु, सुन्दरता देख्दैछु, मलाई के कर्णाली झरने के भिरको मलाई के टेन्सन, होइन? आनन्द मस्त निन्द्रा मजाले पुऱ्याएँ मैले त, परमेश्वरलाई धन्यवाद। अनि आजभन्दा 5-6 वर्ष अगाडि फेरि पनि म एउमा सेवकाईमा गएको थिएँ उदयपुर जिल्लामा। अनि यहाँ मण्डलीबाट मलाई फोन आयो, पास्टरले बुवाले मलाई फोन गर्नुभयो, मरियम छिटो आउने, यहाँ आमेला आमाहरू आउनुभएको छ, डाइरेक्टर आमाहरू आउनुभएको छ, तिमीलाई भेट्ने अरे, तिमी छिट्टो घर फर्केर आऊ। मलाई यहाँ घरबाट फोन आयो, मण्डलीबाट फोन आयो। अनि म सेवकाईमा गएको थिएँ, उता सेवा सिद्धेकै थिएन, प्रभुसँग प्रार्थना गरेँ, अझै कति दिन लाग्छ सेवकाई भन्दै थिएँ, तर प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई यसरी फोन आयो, हाम्रो डाइरेक्टर आमा आउनुभयो अरे आसामबाट, नागाल्यान्डबाट नगिनी आमा आउनुभयो अरे, अनि मलाई भेट्ने कुरा छ अरे प्रभु, म के गर्ने, उहाँहरू गइसकेपछि फेरि भेट्ने मेरो चान्स हुँदैन, म त आसाम जान सक्दिनँ प्रभु भन्दै प्रार्थना जा मलाई भन्नु भएन। बिहानको 4 बजीमा बाटो लागेको थिएँ, गाडी पाइनँ, हिँड्दै हिँड्दै कति घन्टा हिँडेर म गाडी बल्ल चढेँ, मेरो झोला थाकेर, अब उपवास ड्राई उपवास थियो होइन, झोला थाकेर मेरो त्यो गाडी बनाउँदै थियो, त्यो खलासीहरू ड्राइभरले बनाउँदै थियो, म त्यहीँ ढुक्क निदाएँ। त्यो गाडी कतिखेर बनायो कतिखेर हिँडायो मलाई थाहा भएन, भरे आधी बाटोमा आएर पनि गाडी पल्टेछ र फसिसकेको रहेछ, गाडी सुतेर उत्तानो भइसकेको रहेछ हो, सबै मान्छे झरेर ऊ खेतैभरि बाटैभरि हाहारा हो करा कराकै म चाहिँ एउटा चाहिँ मस्त निन्द्रामा रहेछु। हेर्नु है, गाडी यस्तो भएको रहेछ, सबै उधोमुन्टो हुँदै निस्किसकेको रहेछन् ढोकाबाट होइन। तर एउटा बुढो बाजे चाहिँ त्यो प्रभु नै हुनुहुन्छ, प्रभु नै हुनुहुन्छ, यस्तो कुप्रो पऱ्यो बाजे चाहिँ लट्ठी कुकुरो लट्ठीले टुवाङ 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 त्यो ढोका हान्नु रहेछ, मेरो बसको ढोका, ए नानी ए नानी ल बस त गयो गयो, उठ न उठ उठ न उठ। म थरङ्गै भएँ त्यतिखेर पनि अझै निन्द्रामै छु होइन, भरे त मेरो शरीर त यस्तो भइरहेको रहेछ होइन। अनि मेरो पालो झरे, बिस्तारै झरे, म आत्तिनँ पनि तर्सिनँ पनि, बिस्तारै होस्सा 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 झरेँ। अनि खेतको आलीमा उता भित्ता खेतको आलीमा गएर भित्तामा गएर टाँसिएर प्रार्थना गर्न थालेँ, प्रभु अब बस कसरी निकाल्ने त, म त घर पुग्नु पर्नेछ, यहाँ पाहुना हिँडिसक्यो होला प्रभु भनेर प्रार्थना गरेको त। अनि यो तान्नको लागि म के आइडिया दिन्छु भन्नुभयो, त्यहाँ त्यो अन्य जातिको यति लामो फलम थियो, त्यो नदिने रहेछ, दिएको थिएनन्। मैले प्रार्थना भित्तामा गएर टाँसेर प्रार्थना गरेपछि अनि त्यो फलम दिने उसको मनमा प्रभु बोल्नुभयो, अनि त्यति लामो फलम दिनुभयो, त्यो फलमले तानेर अनि ट्र्याक्टर तानेर अनि बस निकालेर यहाँ म घरमा आइपुगेँ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि यी सबै घटना चाहिँ अनगन्ती छ मेरो लाइफमा त। यो 60वटा जिल्ला जाँदा नेपालको 9-10 वर्षको यात्रा 60 जिल्ला सिद्धियो। परमेश्वरलाई म धेरै ताली बजाएर धन्यवाद दिन्छु होइन। र त्यति भन्दा त धेरै घटनाहरू छ, धेरै आँसु बगाइ छ, धेरै विपत्ति छ, तर ती कुराले मलाई केही पनि गरेको छैन। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। र एउटा बालक जस्तै भएर हामी जिउन सकौँ होइन। आजको शीर्षकमा लेखे चाहिँ हामी सदा सर्वदा हामी ठुलो मान्छे होइन, जान्ने मान्छे होइन, हामी बुझ्ने मान्छे होइन, पढाइ लेखाएको व्यक्ति होइन, हामी चाहिँ बालक होइन, एउटा बच्चा जस्तो भएर हामी यसलाई सदा सर्वदा पछ्याउन सकौँ। हुन्छ, परमेश्वर जीवित वचनमा यहीँ राख्नेछु। यो आराधनाको जीवित वचन र अनि सवाथ दिनको वचनले हामी सबैलाई जति पनि लाइफ आउनुहुन्छ आदरणीय मण्डली परिवार आशिषमय होस् अनि राख्नेछु। र हामी प्रभु वचन जानेछौँ, यो वचनलाई हामी एन्डिङ गर्नेछौँ। येशूको रगतमा हामीलाई सबैलाई आशिष दिनुहोस्। आमेन।
आमेन।